चिप्लेको जरा लाउनु पर्यो, चिप्लेको जरा, त्यसको बादमा सिस्नुको जरा,
योसँग चाहिँ के के युज गर्नुपर्ने लान्दै? हजुर, सिस्नुको जरा। हजुर।
यो है, त्यहाँदेखिको अन्डा हालेर चाहिँ पुरा पिसेर यसलाई चाहिँ पिसेर चाहिँ अन्डालाई चाहिँ घोलेर त्योसँग लगाएर चाहिँ
र तपाईँहरूले यो देख्नुहुँदैछ नि है, यो फुल जस्तो छ नि यो चाहिँ भुइँचम्फा भनेर भन्छ यसलाई चाहिँ। र यो भुइँचम्फाको चाहिँ हातहरू सर्किँदाखेरि हातहरू मर्किँदाखेरि चाहिँ हामी यही युज गर्छ।
भुइँचम्पा हो, मर्केकोतिर
अङ्कल यसलाई मर्केतिर अङ्कल यसलाई केमा युज गर्छ? यसलाई
यो मर्केकोमा।
मर्केकोमा चट्टै हुन्छ यो उयो गर्ने यही हो भुइँचम्फा। यसको चाहिँ के लाउनु, यसको चाहिँ के लगाउनु यो भित्रको चाहिँ?
भित्र
यसको चाहिँ ए दाना हुन्छ यसको भित्र चाहिँ, यो उयो जस्तो हुन्छ है, के अरे
दाना, यसको भित्र दाना हुन्छ कि फुल होइन नि। यो मर्केकोमा लाउने दबाई हो, मर्केकोमा लाउने दबाई, भुइँचम्फा भन्छ नि।
अदुवा जस्तो हुन्छ, यो भित्र फलेको हुन्छ होइन, भुइँचम्फा भन्दो रहेछ। ए हजुर, यहाँनिर अहिले यसो गर्नुहोस् त। ए यस्तो हुँदो रहेछ है गाइसी, यस्तो प्रकारको। यसलाई चाहिँ कुटेर त्यो खुट्टाहरू मर्केकोतिर पनि युज हुन्छ है, खुट्टा मर्केकोतिर पनि लगाउँछ नि यो चाहिँ। यस्तो फुल्दो रहेछ यो चाहिँ हो। यहाँनिर आजै देखेँ यो चाहिँ मैले, बहुत बहुत वर्ष बाद चाहिँ यो देखेको मैले। हाम्रोतिर पनि हुन्थ्यो तर अहिले हाम्रोतिर छैन। तर यो चाहिँ के अरे एकदमै एकदमै राम्रो यो हाम्रो लोकल पाडे दबाई भनेर भनौँ न है, लोकल यो दार्जिलिङतिर प्रायः हुन्छ यो चाहिँ। दार्जिलिङ पनि कता कतै ठाउँतिर मात्रै हुन्छ यो चाहिँ। र यो चाहिँ एकदमै डरलाग्दो दबाई, जसले चाहिँ अब हात खुट्टा भाँचेको पनि जोडिन्छ क्या, यस्तो डरलाग्दो दबाई हो यो चाहिँ। यसको अघि देखिहाल्नुभयो तपाईँहरूले, यो भित्र हेर्नुहोस् त, तपाईँलाई म अलिकति खोनी पनि निकाल्छु। यो भित्र चाहिँ यस्तो खालको हुँदो रहेछ। यी तपाईँहरूले देख्नुभयो नि, यस्तो यस्तो फल्छ क्या यसले चाहिँ। यो चाहिँ कुटेर त्यो जहाँ अब हात खुट्टा भाँचेको छ त्यहाँनिर चाहिँ लगाएर यो चाहिँ बाँध्दाखेरि चाहिँ चट्टै एकदमै जस्तो पहिला छ त्यस्तै बनिन्छ। यसले चाहिँ यति राम्रो काम गर्छ यो चाहिँ। यसको नाम चाहिँ भुइँचम्फा हो यो चाहिँ। एकदम लोकल अर्ग्यानिक यो चाहिँ दबाई।
चिप्लेको जरा लाउनु पर्यो, चिप्लेको जरा, त्यसको बादमा सिस्नुको जरा,
योसँग चाहिँ के के युज गर्नुपर्ने लान्दै? हजुर, सिस्नुको जरा। हजुर।
यो है, त्यहाँदेखिको अन्डा हालेर चाहिँ पुरा पिसेर यसलाई चाहिँ पिसेर चाहिँ अन्डालाई चाहिँ घोलेर त्योसँग लगाएर चाहिँ लेप गरिदिनुपर्छ।
ए फेरि एकपल्ट भनिदिनुहोस् त अलिकति उयसमा के के योसँग चाहिँ के के लाउनु पर्ने अरे?
चिलाउनु चाहिँ चिलाउँछ। यसको उयसमा चाहिँ चिप्लेको जरा है, चिप्लेको जरा, त्यसको बादमा चाहिँ सिस्नुको जरा, घरिया सिस्नु, फेरि सिस्नु जुनसुकै हुँदैन, घरिया भाङ्ग्रे सिस्नु है, घरिया सिस्नु र एउटा पातले सिस्नु भन्छ, तर घरिया सिस्नु मात्रै काम लाग्छ।
चिप्लेको जरा। हजुर,
पातले त्यो घरिया सिस्नु त्यो हरियो यतातिर पाइन्छ नि क्या, एकदम डरलाग्दो चिल्छ त्यसले चाहिँ, त्यसको जरा चाहिँ चाहिन्छ।
घरिया सिस्नु त्यही चाहिन्छ, घरिया सिस्नु भनेको त्यो। ए हजुर,
त्यो जराहरू चाहिँ अन्डा
त्यसको जरा त्यहाँदेखिको चाहिँ यसमा चाहिँ त्यहाँदेखिको अन्डा चाहिँ फेरि लोकल हुनु पऱ्यो, त्यो ब्रोइलर उयसको चाहिँ भएन।
लोकल हुनु पऱ्यो, पाडेको हुँदैन, त्यसको पाडेको कुखुराको हुनु पऱ्यो।
ए लोकल अन्डा त्यसको चाहिँ यो कुचाएर त्यहाँदेखिको
मजाले कुचाएर चाहिँ त्योसँग मिलाएर है लेप लगाइदिनु पर्छ जहाँनिर भाँचेको छ, उयो गरेको छ।
लेप लाउनु पऱ्यो, जहाँनिर चाहिँ भाँचेको छ, जहाँ चाहिँ उयो भएको छ।
चिलाउनु चाहिँ पुरा चिलाउँछ कि, तर आस्ते आस्ते तपाईँको 15 दिनभित्रमा चाहिँ 15-22 दिनभित्रमा, 15 दिन 22 दिनभित्रमा चाहिँ एकदम राम्रो सेट भइहाल्छ।
त्यो चाहिँ कति दिनमा चाहिँ सेट हुन्छ तपाईँको यो लगाइसकेपछि चाहिँ? 15 दिनभित्रमा चाहिँ जस्तो जस्तो पहिला छ त्यस्तै हुन्छ। ए ल ए गाइस, यो चाहिँ एकदमै राम्रो उपयोगी चिज रहेछ है भनेपछि, एकदमै राम्रो काम गर्दछ है। जस्तो पहिला छ त्यस्तै बनिँदो रहेछ, हात खुट्टा भाँचेकोमा एकदमै राम्रो काम।
यिनीहरूले चाहिँ अब डक्टरको चाहिँ बल्झिने डर हुन्छ, योहरूले चाहिँ सेट भयो भने चाहिँ सेट भयो।
एकतालमा सेट भयो, जस्तो छ पहिला त्यस्तै हुन्छ।
अब अहिले।